हामी बिहान उज्यालो हुने बित्तिकै लेटाङबाट मदनभण्डारी मार्गको बाटोलाई समात्यौँ। त्यहाँबाट एउटा हाइवे बन्दैछ र माथिल्लो सप्तकोशी हुँदै हामी अगाडि बढ्यौँ। वास्तवमा भन्यो भने सप्तकोशीको पुल छोटो रहेछ, तर त्यही तल झर्दाखेरि तराईतिर भने लामो पुल थियो र त्यति छोटो साँगुरिएर जाने सप्तकोशी उता तल मैदानमा पुगेपछि निकै फुक्तो रहेछ र हामी त्यही बाटो हुँदै हुँदै हामी मदनभण्डारी मार्ग हुँदै अगाडि बढ्यौँ। हेर्नुहोस् दृश्यहरू कसरी अगाडि बढ्दै जान्छन् र बिच बाटामा आइपुग्दाखेरि विभिन्न ठाउँहरू हामी आउँदै त्यो ठाउँहरूको दृश्यावलोकन गर्दै गर्दै हामी अगाडि बढ्यौँ र यात्रामा एकदमै रमाइला गीतहरू बजाउँदै हामी अगाडि बढिरह्यौँ।
खोला देखिन गाडी चलाएको छ नि, लागिरहेको छ।
म तपाईँहरूलाई कस्तो यात्रा रह्यो र कस्ता कस्ता ठाउँहरू आए म देखाउँदै जानेछु। धन्यवाद।
उता कोसी उता उता
उयो कोसी टापु
क्या
यो त राम्रो हो नि त।
भर्खरै हालेछ यहाँ। कति किलोमिटर काठमाडौँ?
हेटौँडा विमान गाईघाट।
297, 272। हेटौँडा पुग्नु र काठमाडौँ पुग्नु।
हामी गाईघाट आइपुग्न लाग्यौँ, उदयपुरको गाईघाट मदनभण्डारी राजमार्गको बाटो हुँदै अगाडि बढिरहेछौँ।
गाईघाट बजार सिरी अब
यो होइन गाईघाट बजार?
यो बजार अलिक परतिर आइपुग्नु आँट त्यहाँ। अब यता खोलाको धारमा छ।
निकै ठुलै रहेछ गाईघाट हो। अनि
यता उँभो दिक्तेल जाने बाटो हो क्या।
यताबाट दिक्तेल जान्छ होइन, यता माथि सोलुखुम्बु देख्छ।
सोलुखुम्बु।
यही त हो बजार होइन?
बजार सक्यो, उता अब निस्किनु पर्ने हो।
सकियो ल।
मेडिकल थियो यहाँ, कहाँनिर छ एउटा 100, ठ्याक्कै 272 100 विमान पुग्दाखेरि बाटै आधी हुने, यहाँदेखि आधी आधी रहेछ विमान र काठमाडौँ।
पर त घिर्लिङ देख्न सक्छौँ, माथि उत्तरबाट दक्षिणतिर घिर्लिङै घिर्लिङ छ। यो घिर्लिङको बारेमा थोरै बताइदिनुहोस् त टिकाजी।
यो चाहिँ उदयपुर सिमेन्ट कारखाना। माथि मलाई चाहिँ अलिक माथि पाहाडबाट चाहिँ तपाईँको चुनढुङ्गा फोरेर यसो बोकेर यहाँ तलतिरपट्टि कारखाना छ।
ए माथिबाट चुनढुङ्गा बोकेर ल्याउने, तल कारखानामा बनाउने।
कारखानामा बनाउने। यो चाहिँ
अनि यसको बारेमा स्पेसियालिटी भन्दैन त, नेपालीहरूले हतपत किन्न पाउँदैन भनेर।
यो चाहिँ अलिक किन्न नपाइने भन्छ नि, अब एकदम राम्रो एकदम उत्कृष्ट भन्छ।
स्पेसल यही घिर्लिङ हो।
यो चाहिँ यहाँ किन्न नपाइने अवस्था छ।
हस्, दामी देखियो ल हेर त। हेटौँडा यहाँबाट 156 86 किलोमिटर, काठमाडौँ 221।
काठमाडौँ
अझै काठमाडौँ पनि हामी यताबाट लेफ्ट नै जानुपर्ने छ काठमाडौँ हेर।
221 कति उति उति अरे। यतै हो काठमाडौँ, सबै यतै जाने यताबाट।
ओखलढुङ्गा सिधै जाने हो, भिमान पनि यता जाने हो, पचास सबै यता लागौँ।
यता
यो माथि चाहिँ ओखलढुङ्गा जाँदो रहेछ।
यता लाग्ने, यो ओखलढुङ्गा जाने बाटो।
ओहो मेरो प्यारो ओखलढुङ्गा भन्नु त राम्रो देखिँदो रहेछ यहाँबाट है। ल यताबाट अब हामी लाग्यौँ भिमान हुँदै अनि काठमाडौँ।
सर यो बाटो पर विमान निस्किन्छ नि मजाले।
पो देखियो त, टु वे रहेछ, जाने वान वे, उताबाट आउने हुनुपर्ने चाहिँ यस्तै हो क्या सबै बाटाहरू नेपालमा यस्तै भयो भने मात्र राम्रो देखिन्छ। ल हेर त सरसँग काठमाडौँ यहाँबाट
सकियो, किन बन्द गर, बन्द गर सिद्धिको
ठिकै छ, फेरि नराम्रो देखिन्छ होइन।
सिन्धुली 70।
यस्तो दामी छ पनि।
अनि त्यही कोसीमा पुग्यो नि त।
ए गागन खोला पुल रहेछ, गागन खोला पुल ठुलै पो रहेछ त। कमला नदी पुल चाहिँ रहेछ, गागन होइन कमला नदी पुल।
कमला यो तल त्रियुगामा निस्किन्छ कमला नदी, तल भेटिन्छ नि, यो कमला नदी सिधै जान्छ।
कति राम्रो देखिँदो रहेछ टपबाट सिन्धुली बजार कि। सिन्धुली बजार ल, सिन्धुली बजार यही हो। राति झन् दामी देखिन्छ अरे। बाटो चाहिँ मान्नुपर्छ।
सबै जितेरै त ल्याएको होला नि होइन लडाइँ? त्यसो भए घर घर पुगे त त्यतिखेर पुग्यो ल।
के?
यी घर घर पुगेर जितेका लडाइँ होइन ल, एउटा टोललाई नाइके यो आजदेखि मेरो है।
सबैलाई नाइकेलाई अगाडि ल्याउन खोजेँ। यहाँ आएर त, यहाँ आएर नि यसले ल्याउने होइन।
काठमाडौँमा मोटरसाइकल। हेर तल। हेर है नानी हो, हेर। भोमिट हुने गरी कुदाइदिएको छैन मैले, बिस्तारै ल्याएको छु।
तर मैले अस्तिकै पालि फोटो खिचेँ क्या यहाँ सबै।
ए हात यता गर, हात गरेर तल राख्न हात। त्यसले छेल्यो भने अगाडि खाल्टो देखेर
जति खिच्यो त्यति राम्रो देखिन्छ यार, के यस्तो दामी। पर देखेको सेल्फी डाँडा, त्यहाँ मान्छेहरू एकछिन मोटरसाइकलमा छन् भने मोटरसाइकल रोकेर, कारमा छन् भने कारमा रोकेर फोटो खिचाउने गर्छन्। सेल्फी डाँडा माथिको के भन्छ त, स्क्वायर सेपमा देखिएको यो चाहिँ सेल्फी डाँडा हो।